Welcome to my channel again. र म फेरि नयाँ भिडियो बनाउँदैछु, सो हेरिदिनु होला अन्तिमसम्म। म चाहिँ अहिले कहाँ छु भनेर देखिसक्नुभयो। म चाहिँ चुहारको पुलमा छु। हाम्रो यो चुहारको पुल। मौसम चाहिँ पुरै धुमिरा यस्तो सस्ती बाढीले सखाप बनाएर। यो चाहिँ आमचोक जाने बाटो यता। मौसम यस्तरी धुमिरहेछ। यस्तो मौसम आज चाहिँ कसरी धुमेको क्या। अस्ति बाढीले बगाएर बनाएको पुल यही हो फेरि। यसरी सामानहरू तार्नुपर्छ वारिपारि हाम्रोबाट। यसरी हाम्रोबाट आउने जति पनि खाद्यान्नहरू, जति पनि सामानहरू छ, गाडी चाहिँ पुलदेखि वारी र पारी मात्र हुन्छ। सो हाम्रोमा खानेकुराहरू अलिक महँगो हुन्छ। हेलो हेलो, कहाँ हिँडेको?
ए पारी पुऱ्याइराख्नु।
तिम्रो पालो हो? ए कपाल पनि धोएको छैन पुरै। म चाहिँ आज 11 बजे कलेज पुग्ने भएर के पो गाडीले ढिलो गर्छ भनेर एकजना भाइलाई बोलाएको।
धरान पनि हुनुहुन्छ है यहाँ? धरानको अगाडि सानी
चाहिँ भाइलाई पर्खिनु पर्यो एकछिन।
एकछिन पर्खेपछि चाहिँ मलाई लिन आउने भाइ आइपुग्यो। अनि त्यसपछि चाहिँ हामी बाटो लाग्यौँ। बाटो चाहिँ एकदम यता कुनै ठाउँमा चाहिँ राम्रो छ, कुनै ठाउँमा चाहिँ खत्तम। फेरि यस्तो हुस्सु लागेर नि, यस्तो कुहिरो लागेर नि यति चिसो छैन, त्यही पनि अब हामी हिँड्यौँ, पुग्नै पर्ने हुन्छ। हामी चाहिँ चतरा पुलमा पुग्यौँ। भाइले चाहिँ मलाई यहाँसम्म मात्र भने अनि यहाँसम्म मात्र ल्याइदियो। भाइको चाहिँ भाइको कामले गयो, म चाहिँ अब धरान जान्छु।
कस्तो धुलो भएको थियो नि, लुगाहरू सबै कस्तो हालत भएको छ कि।
योभन्दा अगाडि म कतिपटक अब यही बाटो जहिले हिँड्नुपर्छ नि त हाम्रो त, तर यसरी तुवालो चाहिँ मैले कहिले देखेको थिइनँ।
यहाँनिर हिँडिन्छ जहिले होइन, यतै हिँड्ने काम पर्छ, यतै हिँडिन्छ। तर म यो ठाउँमा आएर एकचोटि फोटो खिचेको छुइनँ हौ, भिडियो पनि बनाएको छुइनँ। जहिले त एक्लै भइन्छ घर आउने जाने बेला। अब धरानमा हुँदाखेरि पनि यहाँ खासै डुल्नु आइँदैन कि, त्यही भएर फोटो भिडियोहरू एउटा पनि छैन मेरो, आफै बनाउँदै हिँड्ने हो। बोटको फिक्स नभएर है, नत्र बोटदेखि कति छिटो हुन्छ नि त हाम्रो त। अहिले फेरि डेन्जर पनि रहेछ, अस्ति बरा क्षेत्रदेखि खै कहाँसम्म बगाएर अरे, अहिले बोटको फिक्स नभएर यस्तो समस्या छ कि आज हतारमा काम हुनेलाई त गाडीबाट पनि कति ढिलो हुन्छ क्या। सो म चाहिँ भाइलाई भनेर, भाइलाई दाइलाई भनेर, भाइलाई भनिदिनु भएर अहिले यहाँ आइपुगेको, टाइममै पुग्ने भएछ। बोटबाट आउनु पर्यो भने बोट चल्दा यसरी आउनु सक्नुहुनेछ यहाँनिर, तपाईँहरूको लागि, तपाईँहरूको सहजताको लागि। मिलेर हिँडेको क्या। आयो।
म चाहिँ कलेज पनि पुगिसकेँ अनि कलेजमा हाम्रो कामको लागि तयारी अवस्थामा छौँ हामी सबैजना।
यो मान्छे हाम्रो कपाल धुलो चोरी भयो भने आउँदा आउँदा।
कलेजको कामहरू सकिसकेपछि चाहिँ हामी खाजा खानको लागि अहिले चाहिँ बाहिर छौँ।
करिश्मा आऊ त यहाँ।
भ्लगमा आऊ, स्वागत छ तिमीलाई।
यहाँ आऊ।
यहाँ आऊ न, लु यहाँ देखाउ त।
करिश्माले एकचोटि thank you भनेको याद छ तिमीलाई?
कहिले पो भने?
सानो बिस्तारै क्या त सुरुमा आउनु भेट हुँदा thank you भनेर भन्यो क्या।
कस्तो ज्ञानी छु।
अनि कस्तो सानो चटपटे खान आएको हाम्रो युवा सकेर छोला अरे यो।
एउटा पनि चम्ची दिनु न।
मन पर्दैन
खाँदिनँ भन्छ उसले, आलु निम्की खान्छ अरे।
छोला।
कस्तो लाग्यो?
पिरो,
पिरो लगाइदिनु भनेको थिएँ।
किनकि मैले खोर्सानीको सो नै टोकेँ।
हो माग्दिन।
दही बडा
ए यो मान्छे त्यस्तो रहेछ नखाने।
गिफ्ट अनबक्सिङ गर्न गइरहेको छु। यो चाहिँ मेरो साथीहरूबाट पाएको गिफ्ट एडभान्समै। कस्तो खोल्नै सकेन, च्यातिदिन्छु। अनि मास्टरनी भनेर, मास्टरनी भनेर यो त जहिले पनि चाहिन्छ मलाई। वाउ, हाम्रो चन्द्रिका मिसको यस्तै मार्का थियो होइन, कस्तो राम्रो देखेको थियो, मेरो पनि भइहाल्छ कि। धन्यवाद। कसरी मेरो यो चाहिँ अमिनाले दिएको। यहाँ चाहिँ मेरो फोटो हुनुपर्छ। यो चाहिँ रहेछ। Happy birthday to you dear bestie Dipu. यो फोटो बनाउनु भनेर मैले सोचेकै थिइनँ। राम्रो छ नि तर यो फोटो बनाउँछ भनेर मैले सोचेकै थिइनँ हौ साँच्चीकै। म त कि त मेरो बनायो। Thank you Amina. भनेको छ। यो पनि बर्थडे गिफ्ट हो। म यो खोलेर देखाउँछु ल। मासुको बोका अनि सरप्राइज।
उनीहरूले चाहिँ मलाई मेरो बर्थडे आउनुभन्दा अगाडि नै पुरै गिफ्ट बनाइदिएर होइन, अनि यसो भेटघाट गरौँ न त भनेर चटपटी खान आएको। यहाँनिर हामी चाहिँ अहिले गफ गर्दै बसिरहेछौँ, चटपटी खाँदै।
यो मान्छेले पक्कै दिनकै लाग्यो होला भन्ने लाग्यो। अनि बिचरा है। अनि त्यसपछि मैले चाहिँ पर्दैन हौ, उसले त्यति धेरै उयो पनि गर्दैन किन भने, अनि चुपचाप बस नि तिमी भन्यो कि उसले करिश्माले। अनि मैले भने, अनि त्यसपछि
ब्याकग्राउन्डमा म्युजिक भएको हुनाले चाहिँ मैले यहाँनिर साउन्डहरू म्युट गरेँ। गफहरू त राम्रै जाँदै थियो कि तपाईँहरूलाई गफ सुनाउने पनि मन थियो, तर के गर्नु होइन, अलिकति साउन्ड छेस्स भए बित्तिकै कपिराइट लागिहाल्छ। अनि यत्तिकै बल्ल बल्ल बनाएको भिडियोहरू पनि के नाश गर्नु भनेर म चाहिँ म्युट गरेर बरु आफै भोइस ओभर गरेर लगाउँछु। अनि भ्लग बनाउने नै आजकल त बानी हटेर बिर्सिगइहाल्दो रहेछु।
अनि अब भनेको बेला हिँड्नु पाउँदैन होला, फेरि बेलुका बेलुका निस्किन्छु भनेर भन्दिनँ क्या। भन्नु चाहिँ मन लागिरहेको थियो मलाई। खानाहरू बनाउनुपर्छ, के गर्नुपर्छ। म अहिले त त्यो मेरो अनुहारमा पिम्पल्स बेसी आउँछ, कस्तो हुन्छ।
खाऊ।
तर हौ केटा मान्छेहरू खाएपछि पनि कति हुँदो रहेछ।
कस्तो भन त चटपटे के भयो अरे?
यहाँदेखि चाहिँ बिहानको भिडियो। अहिले चाहिँ यो बरा क्षेत्रमा छु म। बिहान बोटको लागि बरा क्षेत्र आउनुपर्छ। पहिला चतरादेखि लाग्थ्यो भने अहिले चाहिँ चतरादेखि बोट चल्दैन, बराह क्षेत्र आउनुपर्छ। बाटो ब्लक भएर चतरासम्म बोट जान सक्दैन। सो म पनि बिहानै बराह क्षेत्रमा आएको छु घर जानको लागि। यहाँ चाहिँ एकदमै चिसो छ बिहानै चाहिँ, अहिले त तराईमा पनि एकदमै चिसो, त्यही भएर ज्याकेट होइन बर्को मास्क लगाएर बस्नु परिरहेछ।
बालुवामा हिँड्नु कति नमजा, भारी नै भारी छ। धेरै पछि कोप्चे आइयो आज चाहिँ, धेरै भएको थियो यहाँ नआएको।
यो ठाउँलाई चाहिँ कोप्चे भनेर भन्छ। बोटले उतारिसकेपछि यहाँ झरेर खाजासाजा खाएर गाडीहरू यहाँबाटै चढ्नुपर्ने हुन्छ। अरू बेला चाहिँ धेरै भयो यो बोट नचलेर यताबाट नहिँडेको, चुहारको बाटो हिँड्थ्यौँ। आज चाहिँ यो बाटो आउने मौका मिल्यो। पहिला चाहिँ यहाँनिर अलिक साँघुरो साँघुरो थियो, अहिले चाहिँ तर यो खारेर अलिक फराकिलो बनाउनु भएको जस्तो लाग्यो मलाई चाहिँ यसो हेर्दाखेरि। अनि यहाँबाट चाहिँ गाडी चढेर म घरतिर लागेँ। Thank you for watching.